कलरले गर्न सकिन्छ? Smoky,
Black, purple, green.
Green हो, यति कलरले गर्न सकिन्छ हैन। जस्तै हामीले हिजो स्मोकी गर्यौँ, स्मोकीबाट पनि हामीले सफ्ट कट क्रिज हैन, तपाईको सफ्ट तपाईको स्मोकी गर्न सकिन्छ। जसमा हामीले के गर्यौँ, स्मोकी गर्यौँ, त्यसपछि हामीले यहाँ अगाडिबाट हामीले के गर्यौँ, हो कन्सिलरले क्रिज लाइन निकाल्यौँ हैन। क्रिज लाइन निकालेर त्यसलाई हामीले चाहिँ राम्रोसँग ब्लेन्डरले ब्लेन्ड गर्ने, ब्लेन्ड गरिसकेपछि के गर्ने, पाउडर, हो पाउडरले सेट गरेपछि हामीले के गर्ने, यहाँ बिचमा सिमर लगाएर यताबाट आएको जो हाम्रो सफ्ट कट क्रिज गरे हुन्छौँ त्यसलाई चाहिँ पछाडिबाट हामीले चाहिँ के गर्ने, हो है, ब्लेन्ड गरेर हामीले चाहिँ के गर्ने, यसलाई चाहिँ हामीले स्मुथ आउट गर्नु पर्यो, जो कट क्रिज हुन्छ त्यसलाई है, यसरी गर्नु पर्यो। बुझ्नुभयो नि है। नमस्कार, मेरो नाम कमला गुरुङ, म चाहिँ पेसाले ब्युटिसियन। म यो क्षेत्रमा चाहिँ विगत 10 वर्षदेखि काम गरिरहेको छु एज अ ट्रेनरको रूपमा। र आज चाहिँ म सिप तथा रोजगार यो मेलाको चाहिँ हाम्रो चाहिँ यो एडभान्स ब्युटिसियन सेक्टर अन्तर्गतको चाहिँ मेकअपको चाहिँ म मुख्य प्रशिक्षकको रूपमा र नेलमा पनि प्रशिक्षकको रूपमा छु। हजुरको चाहिँ मेकअप भनिसकेपछि यो अहिले मार्केटमा एकदमै चलेको पनि सेक्टर हो होइन। अब मेकअपमा चाहिँ हामीले चाहिँ के छ भने बेसिकदेखि नै गरेका छौँ। प्रोफेसनल मेकअप भए पनि हाम्रो यहाँ धेरै बहिनीहरू चाहिँ फ्रेसरहरू पनि हुनुहुन्छ कि फ्रेसर भएको कारणले हामीले जिरोदेखि नै लगाएको छौँ। तर एकदमै बुझ्ने तरिकाले सटिक हामीले चाहिँ आइडिया दिएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले पर्फेक्ट बनाइरहेको छौँ होइन। आज हाम्रो चाहिँ 11 दिन पुगिसक्दाखेरि पनि बहिनीहरूले चाहिँ एकदमै इन्ट्रेस्ट लिएर सिकिरहेको हुनाले चाहिँ उहाँको चाहिँ एकदमै तपाईँको चाहिँ सिकाइ राम्रो भइरहेको छ होइन। त्यसपछि यहाँबाट अब तपाईँको चाहिँ स्कोप भन्नुहुन्छ भनेपछि स्कोप एकदमै राम्रो छ। अब एउटै पनि तपाईँले एउटा तपाईँको चाहिँ सिजनल तपाईँको चाहिँ बिहे पार्टीहरूमा पनि मेकअप गर्नु भने मिनिमम हामीले 10,000 लिन्छौँ कि। भनेपछि अहिले मैलाई पनि हजुरको चाहिँ यति भ्याइ नभ्याइ छ, तर पनि म यहाँ ट्रेनरको रूपमा छु, तर पनि म पार्ट टाइममा अझै म मेकअप पनि गरिरहेको छु। त्यस्तै बहिनीहरूले चाहिँ एउटा घरमै बसेर पनि एउटा कन्ट्याक्टको रूपमा पनि मेकअप गरेर चाहिँ आफ्नो इन्कम गर्न सक्नुहुन्छ होइन। अब यो धनगढी उपमहानगरपालिकाले यो सिप तथा रोजगार मेलामा चाहिँ 29वटा विधामा चाहिँ 1040 जनालाई चाहिँ ट्रेनिङ दिइरहेको छ। त्यसमा पनि हाम्रो यो ब्युटिसियन सेक्टरमा चाहिँ अहिले मेकअप क्लासमा चाहिँ हजुरको यही क्लास पनि बाहिर सिक्नु पर्यो भनेपछि मिनिमम 35,000देखि नै हामीले कस्ट तिर्नुपर्छ भनेपछि महानगरपालिकाले चाहिँ यति राम्रो अवसर ल्याइदिनु भएको छ जसले गर्दा एउटा निम्न स्तर भएको बहिनीहरूले पनि तपाईँको चाहिँ एउटा आफूले चाहिँ सिक्न पाउने अवसर, एउटा तपाईँको चाहिँ निःशुल्क सिक्न पाउँदा आफ्नो स्किललाई चाहिँ आफ्नो तपाईँको चाहिँ सिपलाई चाहिँ अझै उनीहरूले चाहिँ निखार्न सक्ने। कतिपय बहिनीहरूले सिक्नु भएको छ तर पनि पैसाको कमीले गर्दाखेरि एउटा इन्भेस्ट आफूमा पनि गर्न नसकेको कारणले गर्दाखेरि केही गर्न एउटा व्यवसाय गर्छु भन्दा पनि उहाँहरूलाई चाहिँ आँट नभएको अवस्था छ। त्यही भएर चाहिँ यो निःशुल्क ल्याइदिँदाखेरि चाहिँ बहिनीहरूले चाहिँ आफ्नो अपग्रेडिङ साथसाथै एउटा आय आर्जनमा चाहिँ थप टेवा पुग्ने हामीले चाहिँ विश्वास गरेका छौँ होइन। पक्कै पनि यो एकदमै उपलब्धिमूलक हुन्छ। जस्तै यो सिप सिक्नलाई चाहिँ जस्तै हजुरको चाहिँ यहाँ सिकेर चाहिँ उहाँहरूले चाहिँ कस्तो हुन्छ भने यो 1 मन्थको ट्रेनिङबाट पनि उहाँहरूले धेरैवटा अब आफ्नो स्किललाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ, जसले गर्दा हामीले चाहिँ यो नेपालमा हामीले चाहिँ मात्रै होइन आफूले सेल्फ उहाँले खोल्न पनि सक्नुहुन्छ। यसको साथसाथै उहाँहरूले चाहिँ घरबाटै पनि उहाँले चाहिँ फोन कन्ट्याक्टको भरमा चाहिँ आफ्नो स्किलहरू चाहिँ उहाँहरूले चाहिँ अरूलाई दिएर चाहिँ सर्भिस दिएर पनि उनीहरूले चाहिँ इन्कम उहाँले चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ मात्रै होइन, नेसनल मात्रै होइन, उहाँले चाहिँ इन्टरनेसनल मार्केटमा पनि उहाँले चाहिँ मेकअपको लागि चाहिँ बाहिर काम गर्न जान पनि सक्नुहुन्छ एज अ तपाईँको चाहिँ वर्करको रूपमा। अहिले यहीँ पनि हाम्रो चाहिँ यसै अहिले हामी रिफ्रेस केही पनि नसिकेर बाहिर जान्छौँ भनेपछि हामीले चाहिँ सामान्य एउटा टोयलेट झाडु पोछाहरू मात्रै गर्नुपर्ने अवस्था छ। तर यहाँ सिप सिकेर जस्तै तपाईँको चाहिँ यहाँभन्दा बाहिर जान चाहनुभयो भने पनि उहाँको सिपले गर्दाखेरि चाहिँ उहाँले चाहिँ राम्रो सेलरी पाउने होइन, तपाईँको चाहिँ सेलरीमा पनि राम्रो हुने भयो अनि काम पनि के हुनु भयो, सजिलो पाउनु हुने भयो कि, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कतिपय अवस्थामा इन्डाइरेक्ट रूपमा चाहिँ हामीले चाहिँ विदेशी मुद्राहरू नेपालमा पनि भित्राउन सक्छौँ। यो पनि एकदम राम्रो प्लस पोइन्ट हो। अर्को कुरा हजुरको चाहिँ यहीँ पनि महानगरपालिकाले यसरी निःशुल्क तालिम दिइराख्दाखेरि चाहिँ यहाँ बहिनीहरू इन्कम आयस्तर कम भएको बहिनीहरूले चाहिँ उहाँले चाहिँ एउटा सानो पसलमा चाहिँ आफूले व्यवसाय गर्न सक्ने अवस्था पनि उहाँले भोलिको दिनमा 1 महिनापछि गर्नुहुनेछ। अथवा पसलै खोल्न नसकेपछि पनि एज अ तपाईँको कुनै पार्लरमा चाहिँ एकदम राम्रो स्किल छ भने चाहिँ उहाँले चाहिँ एज अ वर्करको रूपमा एज अ सर्भिस दिएर पनि उहाँले चाहिँ एउटा चाहिँ काम पाउनुपर्ने अवसर पनि पाउनुहुन्छ। त्यही भएर चाहिँ सिप भन्ने कुरा सिक्यौँ भनेपछि चाहिँ तपाईँको चाहिँ यहाँ मात्रै होइन, तपाईँको बाहिर पनि उहाँले चाहिँ इन्कम इन्क्रेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ महानगरपालिकालाई एकदमै धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम सरिता चन्द, मेरो घर डोटी।
हो। अहिले हामी चाहिँ यो धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको सिप तथा रोजगार मेलामा एडभान्स ब्युटिसियन सिकिराखेका छौँ। मैले बेसिक चाहिँ त्यस्तो प्रमाणपत्र लिने गरेर सिकेको छैन। मेरो दिदीको पार्लर थियो अनि दिदीकोबाट चाहिँ मैले बेसिक लगभग मलाई आउँछ, मैले बेसिक सिकेको छु। अनि अब एडभान्समा चाहिँ हामी सिकिरहेछौँ, म्यामहरू पनि राम्रोसँग सिकाइराख्नु भएको छ। अब चाहिँ कस्तो भने चाहिँ सबै सिप सिकेर सकेसम्म देशमै हामीले केही गर्ने हो, हामीले स्वदेशमै केही गर्ने हो सकेसम्म चाहिँ। यदि स्वदेशमै केही नभए चाहिँ हामी वैदेशिक रोजगारीमा गइराखेका हुन्छौँ। अहिले धेरै युवाहरू विदेश पलायन भइराख्नु भएको छ, युवा युवतीहरू। अनि यदि हामीले विदेशमा गए पनि, विदेशमा गइसकेपछि पनि यहाँ सिप तथा रोजगार मेलाको धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको, यसबाट सिकेको हामीसँग एउटा सर्टिफिकेट हुन्छ, सिप हुन्छ। अनि त्यो आधारमा चाहिँ हामी विदेश गए पनि दक्ष भएर जान्छौँ। अनि दक्ष भएर गइसकेपछि त्यो अनुसारको हामीले काम पाउन सक्छौँ, पाए पनि आफ्नो काम पुरा गर्न सक्छौँ, इमान्दारीका साथ राम्रोसँग गर्न सक्छौँ भन्ने आशा छ। अनि राम्रोसँग सिकिराखेका छौँ, राम्रै भइराखेको छ। पहिला यो यस्तो हुन्छ होला, यो यस्तो हो भनेर अनुमानको भरमा भनिन्थ्यो भने चाहिँ अहिले चाहिँ अब फिक्स भइसक्यो। अब यो यसरी हो, यो यसरी युज गर्ने, यतिखेर युज गर्ने, कसरी युज गर्ने भन्ने चाहिँ अहिले सिकिराखेका छौँ। अब विश्वास छ यो पुरा हुनसम्म चाहिँ हामी कम्प्लिटली यसमा चाहिँ पर्फेक्ट भएर जानेछौँ। अनि यो प्रमाणपत्र मात्रै होइन, यसबाट हामीले सिप पनि सिकेर दक्ष भएर यहाँबाट निस्किनेछौँ। यदि विदेश गए पनि हामी राम्रो पर्फर्मेन्स गर्न सक्नेछौँ भन्ने आशा छ।
नमस्कार, मेरो नाम लक्ष्मी राणा। म चाहिँ धनगढी 3 चटकपुरमा बस्छु अनि म चाहिँ पेसाले ब्युटिसियन हो। यो कोर्स मैले आर्थिक अवस्था नभएर कोर्स यो कम्प्लिट गरिराखेको थिएन, गर्न सकिराखेको थिएन। अनि यहाँ नगरपालिकाले यो अवसर दिएकोमा नगरपालिकालाई र रोजगार दाताहरूलाई एकदमै एकदम धन्यवाद दिन चाहन्छु। र हामीले एकदमै राम्रो ट्रेनरसँग सिकिरहेछौँ, प्रोफेसनल ट्रेनरहरू छन् र हामीले आजसम्म स्मोकी I अनि सफ्ट क्रिज अनि सिम्पल मेकअप त्यो चाहिँ सिकिरहेछौँ। एकदम मजाले सिकाइराख्नु भएको छन् म्यामहरू। अनि अरू यो सिप सिकिसकेपछि खासमा हामीले रोजगार भएर बस्ने, रोजगारी के गरेरै खाने, घरमा चाहिँ त्यत्तिकै नबस्ने अनि यो सिप सिकेर आफ्नो आर्थिक आम्दानी बढाउने।